नमस्ते। हामीले अहिले ओली सरकारको तमासा हेरिरहेका छौँ। उनका पिछलग्गुहरू, अनुचरहरूको भाषा, शैली, अरूलाई गाली गर्ने तौर तरिका जति पनि सामाजिक सञ्जाल र मिडियाहरूबाट आइरहेका छन्, यसले के देखाइरहेको छ भन्छ भने यिनीहरूको मनोविज्ञान, यिनको मनोवैज्ञानिक पक्षलाई अब अलिकति राम्ररी हेर्नुपर्ने अवस्था सिर्जना भएको देखिन्छ। र यिनको हावभाव, यिनको गतिविधि, जस्तो यिनीहरूको आलोचना गर्नै नहुने, यिनीहरूलाई केही विषयमा केही भन्नै नहुने जुन एउटा मानसिकता देखिन्छ, यतिले मात्र देखाउँछ कि यिनीहरूले देशलाई कसरी लुटिरहेका रहेछन्, अहिलेसम्म त्यो आपराधिक मानसिकताबाट कसरी काम गरिरहेका छन् भन्ने कुरा छर्लङ्ग रूपमा बुझ्न सकिन्छ। जस्तो अरबौं चाहिँ तपाईँको यिनीहरूले घोटाला गरे, बेलगाम तपाईँको लुटे, त परिस्थिति यस्तो आयो, उही पाप धुरीबाट कराउँछ भने चाहिँ परिस्थिति यस्तो आयो कि यिनका सबै चिजहरू एक एक गरी पर्दाफास हुन थालेपछि यिनलाई ठेक्न नसक्ने अवस्थाको सिर्जना भएको छ। र यो संसारभरिका अपराधीहरूको एउटा प्रवृत्ति हो यो, जो हामीले ओली गिरोहको देखिरहेका छौँ अहिले। चौतर्फी गाली, सबैलाई गाली, धम्की, धाक धम्की जो यिनीहरूको सुनिन्छ, स्वर सुनिन्छ, यो संसारभरिका लुटेराहरू, संसारभरिका अत्याचारीहरू र संसारभरिका विकृत मानसिकता भएका मान्छेहरूको विशेषता हो यो। जस्तो हामीले अन्तर्राष्ट्रिय जगतमा एउटा घटना हामीले हेरिरहेका छौँ अहिले, जस्तो युक्रेन द्वन्द्व भयो अथवा गाजा युद्ध भयो, यिनी सन्दर्भलाई लिएर जब अमेरिकनहरू केही पनि गर्न नसक्ने अवस्थामा पुगे अथवा उनीहरू पराजित भए एक खालले, त्यसपछि उनको शैली कतातिर गयो। जस्तो बदला लिने, दुश्मनसँग सिधै कुनै तार्किक रूपमा वा कुनै प्रमाणको आधारमा लड्न नसक्ने भएपछि उनीहरू कस्तो शैली अपनाउँछन् त्यो हामीले विश्वभरि देखिरहेका छौँ। जस्तो उनीहरू व्यक्ति हत्यामा उत्रिन्छन्, जस्तो स्लोभाकियाका प्रधानमन्त्री रबर्ट फिकोमाथि उनीहरूले गोली हान्न लगाए, के अरे चाहिँ तपाईँको सर्बियाका राष्ट्रपतिको हत्याको योजना बनाए, जर्जियामा उनीहरूले लामो समयदेखि के गरिरहेका छन् हामी देखिरहेका छौँ। उनले रुस र युरोपका बीच बनेको नर्ड स्ट्रिम ग्यास लाइन चाहिँ तपाईँको उनले उडाए, उनले रुसको क्रोकस सिटी हलमा हमला गर्न लगाए, आतङ्कवादी हमला गर्न लगाए, उनले एलेक्जेन्डर दुगिनकी छोरी दारिया दुगिनाको हत्या गर्न लगाए आदि घटनाहरू। यो उनको अन्तिम हप्ता पर जब मान्छे विक्षिप्त हुन्छ, कुनै पनि उपायबाट, नैतिक चाहिँ तपाईँको एउटा हतियारबाट जब लड्न असमर्थ हुन्छ, उसले यस्तै हत्कण्डाहरू अपनाउँछ। जस्तो यहाँ पनि हामी त्यही देखिरहेका छौँ। यो विक्षिप्तता एउटा मानसिक विक्षिप्तताको एउटा अवस्था हुन्छ। त्यो कस्तो अवस्था हुन्छ भन्छ भने यिनीहरूले आफूलाई जे ठान्छन्, होइन, मनोगत रूपमा जे ठान्छन् त्यो एउटा ठाउँमा हुन्छ, तर वास्तविकता अर्कोतिर गइसकेको हुन्छ। धरातल यिनीहरूको एउटा हुन्छ, बाहिरको दुनियाँको वास्तविकता अर्को हुन्छ। त्यो बिचमा जब चाहिँ सन्तुलन आउँदैन त्यसपछि यिनीहरू विक्षिप्त हुन्छन्। अब यही खालको स्थिति जस्तो हामीले ओलीमा देखिरहेका छौँ। दुर्गा प्रसाईलाई गिरफ्तार गरे, उनीहरूले कति अपराध गरेका छन् त्यो उनको सरोकारको कुरो होइन। त्यही कम्बोडियाको कुरा गर्दा यत्रो प्रश्न उठिसकेपछि छानबिनको कुरा हुन्छ, नैतिक रूपमा हामी छानबिन गर्छौँ भन्ने कुरा हुन्छ, त्यो छैन। तर उनीहरू कुरा उठिसकेपछि रातारात आफ्नो एउटा दलाल चाहिँ कम्बोडिया दौडाउँछन्, त्यो अरूको हातमा कसै नपरोस् भनेर। अथवा चाहिँ तपाईँको उनीहरू फोहोर गर्छन्, एउटा सभामा फोहोर गरे, सरकारमा बसेका छन्, ठुला कुरा गर्छन्, तर नगरपालिकाले, महानगरपालिकाले जरिवाना तिरायो भनेर उनीहरू बौलाउँछन्, विक्षिप्त हुन्छन् र धम्की दिन्छन्, यसलाई पनि ठिक गर्छौँ, उसलाई पनि ठिक गर्छौँ। उनको मुखमा यति बेला धम्की मात्रै छ। एमालेका मान्छेहरूको मुखमा धम्की बाहेक केही पनि छैन। यो एउटा मानसिक विक्षिप्तताको चरण हो, एउटा चरण यो चाहिँ तपाईँको आउँछ। अब यसले के देखाउँछ भन्छ भने जस्तो बाहिर आम जनमतमा यिनीहरूप्रतिको जुन धारणा हामी देखिरहेका छौँ, मलाई लाग्छ कुनै पनि मान्छे अब यिनको पक्षमा छैन। जस्तो यिनका दुईटा कार्यक्रम त्यो विक्षिप्तताकै नतिजा हो भन्छु मैले। अघिल्लो पटक पनि यिनले मङ्सिर 7 गते नै 50,000 को व्हिप जारी गरेर उपस्थिति गराउने भनेर कार्यक्रम जुधाए।
त्यही दुर्गा प्रसाईको कार्यक्रमसँग जुधाए, यिनका मान्छे चाहिँ तपाईँको 3000 पनि जम्मा भएनन्। अहिले 1 लाख ठाउँ पुग्दैन भनेर उनले नारायण हिटको वरिपरि चाहिँ ठाउँ छाने, मान्छे चाहिँ तपाईँको दशांश पनि उपस्थित भएन अथवा 10,000 पनि मुस्किलले चाहिँ तपाईँको मान्छे हो कि होइन भन्ने खालको स्थिति भयो। यसबाट यिनीहरू झनै हतोत्साहित भइरहेका छन्। यसबाट के बुझिन्छ भन्छ भने यिनको साथमा बाहिरको जनमत होइन, यिनकै पार्टी सदस्य जो यिनी भन्छन् नि त्यो पार्टी सदस्य पनि यिनीहरूसँग अब बाँकी रहेको छैन अथवा भोलि अप्ठ्यारो पर्ने बेला यिनलाई साथ दिने मानसिकतामा अब यिनको पार्टी सदस्य पनि छैन। यसले गर्दाखेरि यिनको दिमागले अहिले काम गर्न छोडेको छ। र अब सबै अपराधीहरूको यही हो, जस्तो एक आपसमा गर्छन् नि। अहिले कहाँ छ त भन्छ भने आलोचना सहन नसकेर अथवा चाहिँ आफ्ना अपराधहरूको जो चाहिँ पर्दाफास हुँदै गएको छ त्यो थेग्न नसकेर, पचाउन नसकेर यिनीहरू चौतर्फी चाहिँ तपाईँको हात हालिरहेका छन्। हो, यिनीहरू सही ठाउँमा भएको भए, यिनीहरूले कुनै राम्रो काम गरेको भए, जसलाई जे गरिरहेका छन् त्यो एउटा छलफलको विषय बन्न सक्थ्यो अथवा यिनीहरूले राम्रै काम गरे कि भन्ने खालको एउटा बहसको विषय बन्न सक्थ्यो। जस्तो रवि लामिछानेको जति पनि चाहिँ भ्रष्टाचार छ अथवा उनको जो चरित्र छ त्यो एमालेसँग तुलना गर्न लायक होइन अथवा तुलना गर्न सकिँदैन। रवि लामिछानेले भन्दा यिनले चाहिँ हजार गुणा ठुला अपराध गरेका छन् दशकौंदेखि, आज मात्र होइन दशकौंदेखि ब्रह्मलुट मचाएका छन्। यिनी सडक छाप कंगालहरू, दरिद्रहरू बडो चाहिँ शौखिन जिन्दगी बिताइरहेका छन्, यो अवसर प्राप्त गरेका छन्। त्यसकारणले यिनीहरूलाई असह्य भएको छ। अहिलेको आलोचना यिनको निम्ति असह्य भएको छ। रवि लामिछाने, बालेन शाह, दुर्गा प्रसाई होइन, एक एक गरिकन अब यिनको विरोधमा जो बोल्छ हुँदा हुँदा यति गिरे, यति चाहिँ अब थेक्न नसक्ने भयो नि। यिनका मुख्यमन्त्री, कुनै प्रदेशका कथित मुख्यमन्त्रीहरू साह्रै निर्लज्ज भएर तत र ममको शैलीमा बालेन शाहमाथि आक्रमण गरिरहेका छन्। किन यिनमा एउटा उन्माद थियो, एउटा मानसिक उन्माद के थियो भन्छ भने यिनले जे गरे पनि हुने, किन त्यही चल्दै आएको थियो। यिनले जति देश लुटे पनि हुने, यिनका मान्छेले जति बलात्कार गरे पनि हुने, यिनका मान्छेले हत्या गरे पनि हुने, यिनका मान्छेले विदेशी दलाली गरेर देश बुझाए पनि हुने, हैन, सबै चल्दै आएको थियो। तर परिस्थिति अहिले उल्टियो। समग्र विश्वको परिस्थितिले यहाँ पनि असर पारिरहेको छ र विश्व हेरिरहेको छ, नेपालले विश्व हेरिरहेको छ, अफ्रिका हेरिरहेको छ, मध्यपूर्व हेरिरहेको छ। अस्ति भर्खरै न्युजिल्यान्डमा माओरीहरूको चाहिँ तपाईँको एउटा प्रतिरोधको एउटा शैली नेपालीले हेरिरहेको छ र नेपाली पनि जाग्दैछ। जति जति नेपाली जाग्दैछ यति यिनीहरू चाहिँ विक्षिप्त हुँदै गएका छन्, यिनको दिमागले काम गर्न छोडिरहेको छ। त एउटा यसलाई अलिकति मनोवैज्ञानिक कोणबाट तपाईँको हेर्दाखेरि यसलाई के भन्नुपर्छ भन्छ भने यिनको जो प्रवृत्ति र चरित्र देखा परिरहेको छ, मलाई लाग्छ यो यिनको अब अवसानको अन्तिम चाहिँ तपाईँको बिन्दु हो, अन्तिम चरण हो। अब यिनीहरू कसै गरी पनि टेक्न सक्ने अवस्थामा छैनन्। त्यसकारणले गाली गरेर हुन्छ कि, दबाएर हुन्छ कि, धम्की दिएर हुन्छ कि, पक्रेर हुन्छ कि, त्यस्तै पर्यो भने तपाईँको मारेर हुन्छ कि, अथवा चाहिँ त्यस्ता खालका कानुन बनाएर हुन्छ कि, कसरी मुख थुन्ने र मान्छेलाई चाहिँ तपाईँको हातखुट्टा चाहिँ नचल्ने बनाउने भन्ने दिशातिर सोच्ने जो चाहिँ स्थिति यिनको देखिरहेको छ, यो यिनको अन्तिम उपाय हो। अब कुनै पनि अर्को तरिकाबाट न यिनले आफ्नो सफाइ दिन सकुन्, न कोही मान्छेले यिनको सफाइ चाहिँ अब मानोस् पचाओस्, यो अवस्थाबाट यिनीहरू अहिले चाहिँ गुज्रिरहेको देखिन्छ। त हामीले हेर्ने के भन्छ भने हामी पनि झनै झनै देशको जो सङ्कट, यी अपराधी लुटेराहरूले, यी विदेशी दलालहरूले जुन सङ्कट थोपरे, त्यसको निकासको अब अन्तिम अन्तिम चरणतिर हामी पनि गइरहेका छौँ र यिनीहरू झन् पछि झन् उग्र ढङ्गले फस्दै गएका छन्। आन्तरिक रूपमा मात्र होइन, बाह्य रूपमा पनि फस्दै गएका छन्। जस्तो अहिले ओली आखिर त्यो राष्ट्रवादको जो मुकुन्डो थियो, त्यो चाहिँ जो चाहिँ तपाईँको के अरे चाहिँ देशभक्तिको मुकुन्डो थियो अथवा साम्राज्यवाद विरोधी जो मुकुन्डो उनीहरूले एउटा देखाउन केही कालसम्म सफल भएका थिए, अब त्यसले काम नगर्ने अवस्था पैदा भयो भूराजनीतिक स्थिति हेर्दा। जस्तो अहिले उनी चीन जाँदैछन्, अब चीन जानुभन्दा अगाडि उनको चाहिँ तपाईँको प्रष्टीकरण फेरि हुन त त्यो पहिले पनि आएको, अहिले फेरि आएको छ कि चीनसँग बीआरआई अन्तर्गत कुनै पनि सम्झौता नहुने, चीनसँग ऋणको कारोबार नगर्ने भन्ने चाहिँ तपाईँको सहमति भयो, काङ्ग्रेसहरूसँग भयो। केपी ओली त्यो बोलिरहेका छन्। यिनको व्यवस्था हो, यिनको भूराजनीतिक व्यवस्था के हो भन्छ भने अब चाहिँ तपाईँको चीन चाहिँ भाइचारा पार्टी, चिनिया कम्युनिस्ट पार्टी भाइचारा पार्टी भनेर अथवा चाहिँ आफूलाई समाजवादी देखाएर अथवा आफूलाई तथाकथित स्वघोषित कम्युनिस्ट देखाएर अब धन्दा गर्ने परिस्थिति चाहिँ तपाईँको छैन। उनी जे हुन् त्यो रूपमा उनी देखिनै पर्छ। उनी चाहिँ इन्डियाको साउथ ब्लक र सिआइएले चलाएका मान्छे हुन्, उनले पालेका मान्छे हुन् र उनकै आठ भरोसामा यिनले जघन्य हत्या पनि गरे, हत्याकाण्ड पनि दबाए, यिनले ब्रह्मलुट मचाए, सारा विदेशीलाई सारा चाहिँ तपाईँको अस्मिता पनि तपाईँको बेचे सारा गरे। तर एउटा छद्म आवरण जो थियो, अब त्यो छद्म आवरणले काम नगर्ने भएपछि अहिले अन्तर्राष्ट्रिय भूराजनीतिमा के भयो भन्छ भने चीनलाई छोइछुटो गर्नुपर्ने ठाउँमा ओली आइपुगे। किन उनलाई पालेको जुन शक्ति हो त्यो शक्तिले उनलाई आजसम्म जो चाहिँ गुण लगाएको छ त्यस बापत उसले अब काम गराउँछ, त्यो असुली गर्छ। त्यो असुली गर्ने बेला यिनी चाहिँ चीन विरुद्ध नाङ्गै रूपमा देखिनै पर्ने अवस्था आयो। तपाईँ हामी अनुमान गर्नुहोस्, यी भर्खरै समाचार आएको छ, ल्याटिन अमेरिकामा सबैभन्दा ठुलो बीआरआई प्रोजेक्ट अन्तर्गत सबभन्दा ठुलो एउटा बन्दरगाहमा चाहिँ तपाईँको पेरुमा चाहिँ तपाईँको सुरु भयो, उद्घाटन भयो, अस्ति भर्खरै उद्घाटन भयो र सिङ्गो ल्याटिन अमेरिका खुसीले गदगद छ। ल्याटिन अमेरिका सिधै चाहिँ समुद्री मार्गबाट जोड्यो, विशाल व्यापारको निम्ति जोडियो। तर यहाँका यिनी दुष्टहरू बहस केमा गरिरहेका छन्, बीआरआईबाट, बीआरआई परियोजना अन्तर्गत अथवा बीआरआई भन्ने एउटा अवधारणा अन्तर्गत कुनै पनि ऋण नलिने, चीनसँग ऋणै नलिने होइन। यसको मतलब के हुन्छ भने ऋण त यिनी ऋणै लिएर, यिनीले त तलब खाने पनि ऋणै लिएर हो, देश त यिनले टाट पल्टाइसकेका छन्। तर बीआरआईबाट अथवा चीनबाट नलिने भनेको के त भन्दाखेरि त्यो ऋण लगानी गर्ने यिनको एउटा मालिक छ। केपी ओली त्यहाँ जान बाध्य हुनु पर्यो आज। जो मुकुन्डो थियो नि त्यो सबै च्यातियो, बाध्य हुनु पर्यो आज। यिनलाई पालेको एउटा मालिक छ होइन, विश्व ब्याङ्क छ, एसियाली विकास ब्याङ्क छ, अथवा चाहिँ अन्तर्राष्ट्रिय मुद्रा कोष छ, अमेरिका छ, इन्डिया छ, युरोपियन देशहरू छन्। हो, ऋण दिने नेपाल लुट्ने तिनी हुन्। किन भन्छ भने तिनलाई नेपाल लुटाउनुको निम्ति यिनले कसम खाएका छन् र उनीहरूबाट कमिसन बुझ्छन्, नेपाल लुटाउने कसम खाएर। त्यस कारणले नेपाल लुट्ने, अब ऋणलाई लुट्ने भनौँ, उनको भाषामा अहिले चीनको सन्दर्भमा हेर्ने हो भने नेपाल लुट्ने त्यो ठेक्का यिनको मालिक हो, जसले यिनलाई खुवाएको छ यिनको मालिक हो। यो हो केपी ओलीको असलियत अहिले देखा परेको। यसले के देखाउँछ भन्छ भने कम्युनिस्ट मुभमेन्टको कुरो छोडिदिनुहोस्, कम्युनिस्ट आन्दोलनको कुरो छोडिदिनुहोस् होइन, त्यो त यिनीसँग गोरु बेचेको साइनोको मुद्दै भएन यहाँका कुनै पनि कथित कम्युनिस्टहरूसँग। ओलीको जो भूमिका, जो चरित्र र एउटा आपराधिक जो मानसिकता देखा परिरहेछन् विभिन्न घटनामा, यो त तपाईँको पुष्पकमल माधव नेपाललाई पनि झन्नै झन्नै उछिनिरहेको स्थिति देखिन्छ अहिले। उनीहरूमा जो छद्म एउटा आवरण छ, पुष्पकमल माधव नेपाल जस्ता मान्छेहरूमा जो छद्म आवरण छ, त्योभन्दा डरलाग्दो एउटा आवरण केपी ओलीले बोकेर अहिलेसम्म बाँच्न सफल भइरहेको स्थिति थियो। अब त्यो उदाङ्गो भएको छ। त्यसलाई यिनीहरू चाहिँ तपाईँको ठेक्नै सकिरहेका छैनन्, कल्पनै गर्न सकिरहेका छैनन्। अब 2-3 महिनाभित्रै हाम्रो हालत यो होला, जुन हालत कमसेकम 3 महिना अगाडिसम्म थिएन, यो हालत होला भन्ने सायद यिनलाई अनुमान पनि थिएन, यिनलाई त्यो कल्पनाको विषय पनि थिएन। त्यसकारणले यिनी जुन रवैयामा प्रस्तुत हुँदैछन् नि अहिले, जस्तो हर व्यक्तिलाई गिरफ्तार गर्ने, त्यसपछि विरोध गर्ने, धम्काउने जो आइरहेछन्, यिनीहरू बिस्तारै अब आपराधिक मानसिकतातिर, आपराधिक वृत्तितिर उन्मुख हुँदैछन् र यिनले त्यो अपराध गर्छन् पनि। यिनको सामर्थ्यले भ्यायो भने, यद्यपि यिनको त्यो सामर्थ्य हो कि होइन त्यो छलफलको विषय हो, मलाई त्यस्तो लाग्दैन। यिनीसँग अब केही नरहेपछि, न जनमत केही नरहेपछि यिनी कसैलाई चाहिँ शिकार बनाइहाल्ने सामर्थ्य यिनले राख्छन् भन्ने मलाई लाग्दैन। तर यिनको त्यो सोच हुन्छ, कसरी मान्छेलाई फसाउने, कसरी मान्छेलाई सिद्ध्याउने, कसरी चाहिँ मान्छेहरूका मुख बन्द गर्ने आदि। जस्तो पुष्पकमलले पोरो गरे नि, टिकटक बन्द गरे, उनको हतियार, उनका अपराधहरूको भण्डाफोर हुन थाल्यो भने उनका हतियार भनेको अभिव्यक्ति तपाईँको पोख्ने ठाउँहरू चाहिँ बन्द गरिदिने, अथवा मान्छेलाई साइबर कानुन, यिनलाई साइबर कानुन लगाउने, यी हत्याराहरू, यी अपराधीहरूलाई साइबर कानुन लाग्दैन। यिनका मान्छेले कति महिलाहरूलाई चाहिँ फ्ल्याट किनेर चाहिँ तपाईँको राखेर चाहिँ दुरुपयोग गरे, सारा समाचार आए, मुद्दा चले, होइन? यिनलाई साइबर कानुन लाग्दैन अथवा यिनलाई त्यो कानुन लाग्दैन। त यिनको जसले आलोचना गर्छ साइबर कानुन त्यसलाई मात्रै होइन। केपी ओलीले कम्बोडियामा, कम्बोडिया मात्र होइन, त्यो दुर्गा प्रसाईले भनेको कुरा होइन अहिले, त्यो चाहिँ तपाईँको अन्तर्राष्ट्रिय मिडियाले 1-2 वर्ष अगाडि नै सार्वजनिक गरिसकेको कुरा हो, त्यो अहिलेको कुरा होइन त्यो। त्यस कारणले गर्दाखेरि त्यो उहिले छानबिन हुनुपर्थ्यो, उहिले छानबिन गर्नुपर्ने मुद्दा अहिले चाहिँ एउटा कागज सार्वजनिक गर्यो भन्ने नाममा दुर्गा प्रसाईमाथि साइबरको कानुन तपाईँको लगाए। यदि दुर्गा प्रसादको सबै कुरा असत्य थियो भने उनीहरूले अब त्यो कागज बाहिर आउने बित्तिकै, त्यो नागरिकताको चाहिँ सारा फोटो बाहिर आउने बित्तिकै उनीहरूले आफ्नो मान्छे दौडाएर कम्बोडिया पठाउनु पर्ने किन? के कारण? कारण के थियो? यहाँ चाहिँ जुन व्यक्तिलाई यहाँ सभाको तयारी गर्ने मूल जिम्मा दिएको थियो त्यो व्यक्तिलाई चाहिँ तपाईँको कम्बोडिया दौडाउनु पर्ने कारण के? त्यतिले प्रश्न हुँदैन। उनी कति ठुलो अपराध गरिरहेका छन्। किन भन्छ भने प्रश्न छ सबैलाई बुझ्ने कुरा, एनसेलसँग यिनले अरबौं, यिनी सबै दामाशैले पैसा खाएर अरबौं कर छलीमा यिनलाई एनसेललाई सहयोग गरेका छन्। एनसेल एउटा विदेशी कम्पनीले अरबौं नेपालको लुटेको छ र त्यो कम्पनी त्यहीँ छ जहाँ ओलीको लगानीको कुरा आइरहेको छ, त्यो कम्पनी पनि त्यहीँ छ। त्यसकारणले यी सबै चिजहरूमा छानबिन गर्न छाडेर जुन प्रवृत्ति देखाइरहेछन् यसको त्यही ढङ्गले सामना गर्न एकदमै जरुरी छ। कुनै पनि नेपालीहरू हतोत्साहित पनि हुनु हुँदैन र यिनले जो चाहिँ दबाउने, सकेसम्म ठुलो स्वर निकाल्ने, दबाउने र मुख बन्द गर्ने कोसिस गरिरहेछन्, यो यिनीहरूको सपना मात्रै हो। किन जति गर्छन् यिनका सबै कुराहरू बाहिर आउँछन्। मलाई लाग्छ भोलि यिनीहरू माथि उठ्ने प्रश्नको जवाब यिनले दिन सकेनन्। भ्रष्टाचार, देश लुटदेखि लिएर विभिन्न हत्याकाण्ड हुँदै जति पनि कुराहरू उठेका छन् यिनको जवाब दिन सकेनन् भने यिनको नियति के हुन्छ त्यो भोलि यिनले थाहा पाउनेछन्, जो अहिले कल्पना गर्न सकिरहेका छैनन्। त त्यसपछि अब कति दिन यो जाने भन्ने कुरा छ, कति दिन जाने भन्ने किन भन्छ भने ओली जस्ता मान्छेहरू पनि प्रयोग भएका हुन्, अरू जस्तै प्रयोग भएका हुन्। अब उनले जस्तो एउटा कुर्सी लभ्याउनुको निम्ति अथवा चाहिँ कुर्सी लभ्याउनुको निम्ति उनले अहिले एउटा काम गरेका छन्, जस्तो चीनसँग ऋण नलिने, होइन, त्यो कुर्सी टेकाउने जसले प्रधानमन्त्री बनाइदिएको छ त्यससँग कुर्सी टेकाउनुको निम्ति उनले एउटा हतियार प्रयोग गरेका छन्। तर कति दिन त्यो साम्राज्यवादी पनि के हो भन्छ भने यस्ता बदनाम पात्रहरूबाट जब उसको काम नहुने भएपछि जति चाकरी गरून्, जति धुप बालुन्, उसले चाहिँ तपाईँको निमित्या नै पारिदिन्छ। ओलीको पनि धेरै सम्भावना अब मैले देख्दिनँ। यो बदनामीको स्तर हेर्दा यस्तो बदनाम र कुख्यात खलपात्रबाट त्यो साम्राज्यवादले के काम गराउने हो, के काम लिने हो, अब यो चाहिँ भन्न नसक्ने अवस्था सिर्जना भएको छ। त्यस कारणले ओलीको सम्भवतः अब चीन भ्रमणपछि केही समय लाग्ला, यो ओलीको अन्तिम समय जस्तो देखिँदैछ। यिनको त्यो विक्षिप्तताले पनि यद्यपि भित्रका कुराहरू यिनी भन्दैनन्, होइन, भित्र जे खेल चलिरहेको छ, जस्तो समीकरण बनिरहेको छ, एकातिर पुष्पकमल दाहालले आफ्नो सरकार बन्ने सगर्व घोषणा गरिरहेका छन्, हुनसक्छ त्यो गृहकार्य अगाडि बढिरहेको छ, त्यो विक्षिप्तता छ। यतातिर यसरी भण्डाफोर भइरहेको छ, यो विक्षिप्तता छ। अर्कोतिर आन्तरिक रूपमा कलह भइरहेको छ पार्टीभित्र, होइन, भाट भटिनेदेखि लिएर सारा केसमा विरोध भइरहेको छ, त्यहाँ अर्को विक्षिप्तता छ। केपी ओली उम्कनै नसक्ने गरी फस्दै गएको चाहिँ तपाईँको देखिन्छ। अब यो चाहिँ एउटा अपराधीहरू नाङ्गिने र समाप्त हुने जुन एउटा प्रक्रिया छ, यो दिशातिर यो एकदम सकारात्मक कदम हो। यसलाई अझ व्यापक रूपमा अगाडि बढाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। यसमा पछाडि हट्ने होइन। यी अपराधीहरूले त अपराध गरेकै छन्, सधैँभरि अपराधै गर्दै आएका हुन्, यिनलाई काहीँ पनि बाँकी राख्नु हुँदैन र यिनको अन्त्य नै देशको यो सङ्कटको निकास हो। नेपालीले बुझ्ने थियो, यिनको अन्त्य र देशको निकास भनेको एक सिक्काका दुई पाटा हुन्। यिनको अन्त्य नभइकन देशले निकास पाउँदैन। यो दिशातिर अझै प्रतिबद्ध भएर यो लडाइँ अगाडि बढाउनु पर्छ, सबै नेपालीहरू त्यसमा लाग्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।